नयाँ प्रतिभाको खोजी अभियान गुल्मी भुर्तुङ रोधिघरको शान। नमस्ते, साङ्गीतिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहनसँगै गाउँघर डाँडा पाखा भन्ज्याङ चौतारीमा गुन्जने तिनै लोकगीतको संरक्षण गर्ने उद्देश्यले आयोजना गरिएको गुल्मी भुर्तुङ रोधिघर सुमधुर साँझ सिजन 1 लाई अपार सफल पारी श्री योगेश सुवेदीज्यूको सभापतित्वमा प्रमुख अतिथि श्री कमल केसीज्यूको साथमा प्राविधिक कक्षबाट कृष्ण स्मरण शाहज्यूको साथमा गुल्मी भुर्तुङ रोधिघरको प्रस्तुति साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को छैटौँ बसाइ लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता सरु खड्का। यसै ग्रुपमा आबद्धित भएर रम्ने रमाउने सम्पूर्ण नेपाली लोक पारखी मनहरू र गुल्मी भुर्तुङ रोधिघरको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकै मुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। र प्रत्येक हप्ताको शनिबार सोही समय अनुसार नेपालको 8:45 बजे साँझ, भारतको 8:30 बजे साँझ, मलेसियाको 11 बजे राति र साउदी, कतार, कुवेत, बहराइनको 6 बजे साँझ सदाको बसाइ जस्तै आज पनि तपाईहरूको माझ घम्सा घम्सी दोहोरी लिएर उपस्थित भइसकेका छौँ। कति पनि ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। औपचारिक कार्यक्रम गर्नुभन्दा पहिले हामीले जहिले पनि राष्ट्रिय गीत वाचन गरेर मात्रै कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ। तसर्थ राष्ट्रिय गीत वाचन गरिदिनु हुनका लागि यस कार्यक्रमका राष्ट्रिय गीत वाचन सुश्री कमला ठकुरीज्यूलाई उपस्थित भई राष्ट्रिय गीत वाचन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गुल्मी भुर्तुङ रोधिघर एक कार्यक्रम अनेक। यदि तपाईहरूसँग पनि लुकेर रहेका प्रतिभाहरू छन् भने हामीलाई सम्झनुहोस्। गुल्मी भुर्तुङ रोधिघरको प्राङ्गणमा आएर आफ्नो प्रस्तुति राखी सबै माझ पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। तपाईहरूलाई हामी पहिलो प्राथमिकता दिनेछौँ। तपाईहरूका प्रत्येक प्रस्तुतिहरू विभिन्न माध्यमबाट गुल्मी भुर्तुङ रोधिघरको युट्युब च्यानल मार्फत, गुल्मी भुर्तुङ रोधिघरको फेसबुक मार्फत सबै माझ पुर्याउने कोसिस गर्नेछौँ। यो जानकारीसँगै गुल्मी भुर्तुङ रोधिघरको साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को छैटौँ बसाइका कलाकारज्यूहरूलाई निम्त्याउन चाहन्छौँ। सदाको बसाइ जस्तै आजको बसाइमा पनि निकै चर्चित सुमधुर आवाजको धनी गायक गायिकाज्यूहरूको साथमा घम्सा घम्सी दोहोरी लिएर उपस्थित भइसकेका छौँ। यसै क्रममा गायकज्यू हुनुहुन्छ यस कार्यक्रमका अतिथि कलाकार गायक भूगोल गुरुङज्यू हुनुहुन्छ भने गायिका हुनुहुन्छ डोल्मा पाखरिन लामाज्यू। दुवैजना उपस्थित भएर आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। तपाईहरूको माझ यो घम्सा घम्सी दोहोरी राख्दै एकैछिन तपाईहरू पनि मनोरञ्जन लिनुहोला भन्दै कहीँ कतै नगइकन हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला भन्दै म पनि ओझेल पर्न चाहन्छु। स्वीकार्नुहोस् यो घम्सा घम्सी रमाइलो दोहोरी तपाईहरूका लागि।
बन्चरीलाई बनैभरि पाक्यो फल फुल, बन्चरीलाई बनैभरि पाक्यो फल फुल, मन्चरीलाई मायाको प्यास, मन्चरीलाई मायाको प्यास, कता होला मूल, झुम्का झलक्कै ओ तेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लाइदेऊ, ओर आइदेऊ पिरिम लाइदेऊ, ओइ किन बस्छौ अलग्गै।
ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ए सुबा ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
टुलु टुलु हेर्छौ होला बन्चरीले खाएको, टुलु टुलु हेर्छौ होला बन्चरीले खाएको, मै खोलिदिउँ कि मायाको मूल, मै खोलिदिउँ कि मायाको मूल, रहेछ प्यास लाको झुम्का झलक्कै, ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा ओ किन बस्छौ अलग्गै।
कलकलाउँदो जोवन तिम्रो हेर्दै जान जानी, कलकलाउँदो जोवन तिम्रो हेर्दै जान जानी, पाए किन नाइ भन्थे र, पाए किन नाइ भन्थे र, दिन्छौ भने पानी झुम्का झलक्कै, ओ तेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ए शुभ ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
थापा तिमी अञ्जुलीमा मैले भरिदिउँला, थापा तिमी अञ्जुलीमा मैले भरिदिउँला, चर्केको त्यो बैसालु मन, चर्केको त्यो बैसालु मन, दुवै मिली पिउँला झुम्का झलक्कै, ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा ओ किन बस्छौ अलग्गै।
झलमल हुने भयो पिरतीको मेला, झलमल हुने भयो पिरतीको मेला, यी माकुरी परेपछि, यी माकुरी परेपछि माकुराको फेला झुम्का झलक्कै, ओ तेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ए शुभ ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
चुलबुले भो चञ्चले यो मनले के के माग्यो, चुलबुले भो चञ्चले यो मनले के के माग्यो, डाक्टरले नि ठिक नहुने, डाक्टरले नि ठिक नहुने, कस्तो रोग लाग्यो झुम्का झलक्कै, ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा ओ किन बस्छौ अलग्गै।
आजभन्दा भोलिको दिन हुन्छ अझै दामी, आजभन्दा भोलिको दिन हुन्छ अझै दामी, मलाई भेट्यौ निको हुन्छ, मलाई भेट्यौ निको हुन्छ, मै हुँ डाक्टर धामी झुम्का झलक्कै, ओ तेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ए शुभा ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
परैबाट हानिदियौ पिरतीको गोली, परैबाट हानिदियौ पिरतीको गोली, सपनीमा देख्छु अचेल, सपनीमा देख्छु अचेल चढ्या रातो डोली। झुम्का झलक्कै ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा, ओ किन बस्छौ अलग्गै।
केटी खोज्न हिँड्छन् अरे मावलीका मामा, केटी खोज्न हिँड्छन् अरे मावलीका मामा, बुहारीली आइज भन्दै, बुहारीली आइज भन्दै कराउँछिन् आमा। झुम्का झलकै ओ तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ए शुभा ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
पुगे जस्तै हुन्छु होला म तारकै देशमा, पुगे जस्तै हुन्छु होला म तारकै देशमा, सजाएर लैजाऊ मलाई, सजाएर लैजाऊ मलाई दुलहीको भेषमा। झुम्का झलक्कै ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा, ओ किन बस्छौ अलग्गै।
लगन गाँठो जुराएर जन्तीली झर्छु, लगन गाँठो जुराएर जन्तीली झर्छु, घुम्टो ओढ्ने तिम्रो रहर, घुम्टो ओढ्ने तिम्रो रहर अब पुरा गर्छु। झुम्का झलकै ओ तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै। ए शुभ ओइ किन बस्छौ हा हा ओइ किन बस्छौ अलग्गै।
मन दिए तन दिए परे तिम्रै भरमा, मन दिए तन दिए परे तिम्रै भरमा, मैले पनि कुरा सुरु, मैले पनि कुरा सुरु गर्छु अब घरमा। झुम्का झलक्कै ए मेरी झुम्का झलक्कै, ए झुमा झुम्का झलक्कै, ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै। ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओरा आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै राजा, ओ किन बस्छौ आहा, ओ किन बस्छौ अलग्गै।
नमस्ते नमस्कार, म गायक भुकुल गुरुङ, गुल्मी भुर्तुङ रोधिघरद्वारा सञ्चालित सुमधुर साँझ छैटौँ श्रृङ्खलामा पर्न सफल कार्यक्रम सभापतिज्यू, उपसभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा निरन्तर अगाडि बढाउनु हुने कुशल प्रस्तोताज्यू, यसै गरी प्राविधिकज्यू, हातमा तराजु लिएर निर्णायकको भूमिका खेल्नुहुने निर्णायक जजेस महोदयजीहरू र यसैगरी यस कार्यक्रममा सहभागी आजका प्रतिस्पर्धी कलाकार डोल्मा पार्की लामाज्यू लगायत यस कार्यक्रममा तपाईँ सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरू, यसैगरी हामीलाई यस कार्यक्रममा प्रत्यक्ष सुन्नुहुने आदरणीय श्रोताबिन महानुभाव दर्शकहरू, यहाँहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्दै यहाँहरूले दिनुभएको मायाको चिनो जुन एउटा सम्मान गर्नुभएको छ, सम्मान यहाँहरूले दिनुभएको हस्तान्तरण गर्दै सदाबहार मनमा टाँसिएर राख्ने प्रतिबद्धता जनाउँदै व्यवसायबाट म गायक भूगोल गुरुङ बिदा हुन्छु। धन्यवाद छ।
हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार, साथमा साङ्गीतिक अभिवादन सम्पूर्ण हाम्रो गुल्मी बुर्तुङ रोधीघर साप्ताहिक कार्यक्रमको छैटौँ एपिसोडमा उपस्थित सभापति महोदयज्यू, उपसभापति महोदयज्यूदेखि लिएर सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरू, निर्णायक मण्डलज्यूहरू, साथमा विभिन्न ठाउँहरूबाट पाल्नुहुने, सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद त यतिखेरको बसाइमा मलाई मिठो साथ दिँदै हुनुहुन्थ्यो। सुन्दर टाइपिङमा प्राविधिकज्यू आवाजमा आवाज मिलाउँदै कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनुहुने कुशल कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरू र यसै गरी मेरो प्रतिद्वन्द्वी भूगोल गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म लिएर आफ्नो मिठो नमिठो प्रस्तुतिहरू दिने मौका दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण आयोजक टिम परिवारलाई पनि र यसै कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यतिखेरको बसाइमा म डोल्मा पाखरिन लामा यसै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय हाम्रो गुल्मी बुर्तुङ रोधीघर परिवार, जय नेपाल। थुजिछे।
सङ्गीतको संरक्षण गर्न सबै रहेछन् आएका, गुल्मी भुर्तुङ रोधीघरमा गुन्जिरहँदा लोकभाका, गुल्मी भुर्तुङ रोधीघरमा गुन्जिरहँदा लोकभाका। उकाली ओह्राली देउराली भन्ज्याङ यिनी भाका गुनगुनाउँदै हिँडेको वन पाखा, दुःखको सङ्गीत सुखको सङ्गीत लोक सङ्गीतले खोलिदिन्छ हाम्रा बन्द आँखा, लोक सङ्गीतले खोलिदिन्छ हाम्रा बन्द आँखा। नमस्कार। लोक साङ्गीतिक अभिवादन गर्न चाहे सन्ध्याकालीनको विषयमा देश तथा विदेशमा रहनुभएका मेरा आदरणीय सङ्गीत प्रेमी मनहरूमा नयाँ प्रतिभाको खोजीको अभियान गुल्मी भुर्तुङ रोधीघरको शान भन्ने मुख्य नारालाई कायम गरेर सञ्चालन गरिएको यस गुल्मी भुर्तुङ रोधीघरले सिजन 2 शनिबारे साप्ताहिक कार्यक्रमका आजका सम्माननीय सभापतिज्यू महोदय, उपसभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रमलाई चाहिँ नेतृत्व गर्नुभएका यसै कार्यक्रमका अध्यक्ष महोदयज्यू, यसै कार्यक्रमका व्यवस्थापक, संस्थापक, कार्यक्रम संयोजक, सचिव, महासचिव लगायत यस कार्यक्रमलाई सुसम्पन्न पार्न जुट्नु भएका र विशेष विशिष्ट पदमा बस्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस गुल्मी भुर्तुङ रोधीघरको यस साप्ताहिक कार्यक्रमलाई हेरिरहनुहुने, सुनिरहनुहुने तपाईँ सम्पूर्ण लोकसङ्गीतलाई माया गर्ने लोकपारखी मनहरूमा फेरि पनि दर्जनसारको नमस्ते अनि नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोला। सामाजिक सञ्जाल वाट्सएप ग्रुपदेखि सञ्चालित यस गुल्मी भुर्तुङ रोधीघरले नयाँ नयाँ कलाकारहरूको उत्पादन गरिरहनु भएको छ र लोकसङ्गीतलाई जगेर्ना गर्नुपर्छ र लोकसङ्गीतलाई माया गरेर पछिल्लो समय पनि आफ्नो स्थान अत्यन्तै कायम गरिसक्नु भएको छ र अझै पनि लोकसङ्गीतलाई माया गर्दै नयाँलाई प्रोत्साहन दिएर नयाँ नयाँ कलाकारहरूको खोजी गरिरहनु भएको छ।
अत्यन्तै खुसीको साथमा अग्रिम आगामी दिनमा अझै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस गुल्मी भुर्तुङ रोधिघरका आदरणीय व्यक्तित्व बाबुराम भट्टराईज्यू, यसै गरी कृष्ण शाहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रम निरन्तर अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
धन्यवाद। साथमा साङ्गीतिक नमन पनि टक्राउन चाहन्छु। नयाँ प्रतिभाको खोजीको अभियान गुल्मी भुर्तुङ रोधिघरको शान भन्ने मूल नाराका साथ गुल्मी भुर्तुङ रोधिघरले राखेको साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को आज छैटौँ बसाइको दिन आज पनि निकै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। सर्वप्रथम त यसै कार्यक्रमका कुशल प्राविधिकज्यू साथै कुशल सञ्चालिकाज्यूलाई विशेष विशेष धन्यवाद का आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई सुरुदेखि नै सरसर्ती अगाडि बढाउँदै लैजानु भएको छ। र आजका विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, यसै गरी कलाकारज्यूहरू, गायक गायिकाज्यूहरू निकै नै मिठो स्वरमा मन छुने आवाजहरू प्रस्तुत गर्दै सबैलाई सङ्गीतमय बनाउनु भयो। हाम्रो पनि मन छोयो, पक्कै पनि दर्शक श्रोताहरूको पनि मन छोयो होला आशा गर्दछु। फेरि पनि आउने दिनहरूमा यस्तै मन छुने आवाजहरू सुन्न पाइनेछ र यहाँहरूको गलाकलाले सगरमाथाको शिखर चुमोस् भन्न पनि चाहन्छु। गायक भूगोल गुरुङज्यू र गायिका सुश्री डोल्मा पाखरिनज्यू, यहाँहरू दुवैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यस गुल्मी भुर्तुङ रोधिघरको साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को छैटौँ बसाइ निकै नै राम्रोसँग भव्य सभ्य रूपमा सफल भएको छ। अत्यन्तै खुसी छु। आउने शनिबार नेक्स्ट हप्ताको पनि अर्को बसाइमा यस्तै रमाइलो कार्यक्रम, अर्को कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको कार्यक्रमबाट सम्पूर्ण यस कार्यक्रमका अल युनिट आयोजकज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। जति पनि सुनेर साथ दिनुभयो, सङ्गीतमय बनाउनु भयो, गायक गायिकाजीहरू सबैलाई धन्यवाद, साङ्गीतिक नमन भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।